आज अस्ति निर्वाचनबाट चुनिएर आएका सबै सांसदहरूले शपथ खाँदैछन्, शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो अस्ति संसद विघटन, जेनजी आन्दोलनपछि विघटन भएको संसद आज आउँदैछ। सबै सांसदहरू चिटिक्क परेर दौरा सुरुवाल लगाएर शपथ खानको लागि रेडी भएका छन्। यसमा अब मुख्य गरी एमाले, कङ्ग्रेस, कम्युनिस्ट पार्टी, राप्रपा, रासोपा अनि श्रम संस्कृति पार्टी, यति पार्टीहरूका सांसदहरू आज आएका छन् शपथ खानलाई। अब यिनीहरूले गर्नुपर्ने काम के हो? शपथ खाइसकेपछि यिनीहरूले राष्ट्रको लागि सोच्नुपर्ने, अब हुन त दुई तिहाईको नजिकमै छ रासोपा, रासोपालाई सहयोग गर्ने कि ती विपक्षी दलहरूले पनि, जस्तो हर्क साम्पाङहरूले सहयोग गर्न तयार छौँ भनिरहेको छ, कङ्ग्रेसहरूले पनि सहयोग गर्न हामी तयार छौँ भनिरहेको अवस्थामा अब के गर्ने? मन्त्रीहरूको, प्रधानमन्त्रीको शपथ भोलि हुँदैछ भने आज सबै सांसदहरूको शपथ हुँदैछ, कसरी हेर्नु भएको छ तपाईँले?
अब सबैभन्दा पहिले त सबैलाई शुभकामना दिउँ, बधाई दिउँ। उहाँहरू देशभरिका विभिन्न क्षेत्रबाट चुनिएर आउनु भएको छ। पुरा नेपाललाई त्यो सदनमा प्रतिनिधित्व गरेको छ। सारा नेपालको समस्या त्यही सदनभित्र नै उठ्नुपर्छ। अहिलेको नेपालको स्थिति खतरा एकदम नाजुक छ, दुनियाँकै स्थिति नाजुक भएको हुनाले जे नीति बनाउनुहुन्छ तपाईँहरू नीति बनाउने
ठाउँमा जानुहोस्, कानुन बनाउने ठाउँमा,
कानुन नीति बनाउने ठाउँमा हुनुहुन्छ। जे बनाउनुहुन्छ त्यो सम्पूर्ण नेपालीलाई फाइदा हुने, उनीहरूको कल्याण हुने, उनीहरूको भविष्यको लागि बनाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। त्यसमा म आफ्नो अनुभवबाट 275 जना, मभन्दा जेठो कोही पनि हुनुहुन्न, किनभने अर्जुन नरसिंहजी सबैभन्दा जेठो हुनुहुन्छ।
आज उहाँले नै खुवाउँदै हुनुहुन्छ शपथ सबैलाई।
अनि अर्जुन नरसिंहजीभन्दा म जेठो छु होइन। त्यस कारणले मैले एउटा एल्डर दाजु जस्तो भएर मैले सल्लाह के दिएको भने तीन चिज, आँखा, कान, आँखाबाट हेर्नु पढ्नु, कानबाट सुन्नु र दिमागले त्यसलाई केलाउनु र विवेक नगुमाउनु। त्यसपछि तपाईँहरूलाई सही बाटो तपाईँहरूकै दिमागले देखाउँछ। तपाईँसँग मुटु पनि छ, मन पनि छ। त्यो मनले मनमा नेपाललाई राख्नुहोस्, नेपालीलाई राख्नुहोस्, मानवतालाई राख्नुहोस्, आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई राख्नुहोस्। त्यसैले तपाईँलाई बाटो देखाउँछ, तपाईँलाई अर्को गुरु चाहिँदैन।
अब जितिहाल्यो, शपथ पनि खाइहालेँ, मैले वैधानिकता पाइहालेँ भनेर चिटिक्क परेर ठाँटिएर अब पहिलाको जस्तै शैलीमा उनीहरूले आनन्दसँगले बस्ने समय छ कि छैन? जस्तो पहिला पहिलाको सांसदहरू एमाले, काङ्ग्रेस, माओवादीतिरका सांसदहरू तलब भत्ता खाने, त्यहाँ संसद अधिवेशनको बैठक बस्दाखेरिमा पनि नजाने त्यो परिपाटी हामी नेपाली जनताले देखेर आएका हौँ। अझै कोही कोही त त्यहाँ संसदमा बजेट भाषण भइराख्दा, अधिवेशन भइराख्दाखेरिमा कुरा नसुनेर रियाल काटेर निदाइरहेको दृश्य पनि हामीले संसद भवनभित्र देखेका हौँ। अब त्यस्तो परिस्थिति हुन्छ कि हुँदैन नेपालको संसदमा?
अब सबैभन्दा बुढो अर्जुन नरसिंहजी हुनुहुन्छ। अर्जुन नरसिंहले र्याल काटेको त मैले देखेको छैन, त्यसकारण त्यहाँ र्याल काट्ने पनि छैनन् होला, सुत्ने पनि छैनन् होला। किनभने सबैजनाले मैले अघि भनिहालेँ नि, आँखा, कान र दिमाग र मन, यो चारवटा चिजलाई एक्टिभ राख्यो भनेदेखि बाटो आफ्नै आत्माले देखाउँछ भने सबैको मनभित्र हृदयमा त्यो विवेक भन्ने चिज छ, सत्य भन्ने चिज त्यहीँ छ। हाम्रो भगवान भए पनि, आस्था भए पनि त्यही मनभित्र छ, त्यही मनले नै कन्ट्रोल गर्ने हो, त्यसले नै मान्छेलाई गाइड गर्छ। त्यस कारणले नआत्तिकन बस्नुहोस्, देश र जनतालाई मनमा राखेर आँखा, कान र दिमाग र विवेक प्रयोग गर्नुहोस्, बाटो आफै देखिन्छ।
अब दुई तिहाईको नजिकमा छ रासोपाको सांसदहरू। रासोपाभित्र पार्टीभित्र त अब एउटाले ल्याएको कानुनलाई या एउटाले लिएको त्यहाँको उसलाई कसैले विरोध गर्ने कुरा पनि हुँदैन। सबैले आँखा चिम्लेर होमा हो बनाइदिने, टेबल ठटाउने काम नै हो, रासोपाको सङ्ख्या पुर्याउने काम हो। त्यहाँ सबैको त्यत्तिकै भूमिका हुन्छ भन्ने छैन। अब जुन प्रतिपक्षको कुरा छ, प्रतिपक्षको झनै कुनै भूमिकै छैन जस्तो देखिएको छ अहिलेको संसदमा। किनभने दुई तिहाई छँदैछ, कुनै विधान कानुन पास गर्नु पर्यो भने रासोपाको दुई तिहाईले टेबल ठटाए पुगिहाल्छ।
यता प्रतिपक्ष दलका नेताहरूले टेबल नठटाएर केही हुनेवाला छैन। अब उनीहरू त संसदभित्र आराम गर्ने सुत्ने त होला नि, के हो कि के काम छ र प्रतिपक्षको यसपालि?
किन छैन? अब आफ्नो मात्रै कुरा गर्यो, पार्टीको मात्रै कुरा गर्यो, आफ्नो गुटको मात्रै कुरा गरेर चाहिँ अगाडि बढ्यो भने खबरदारी गर्ने काम प्रतिपक्षको हो। उनीहरूलाई सही बाटो आफूले जानेको कुरा भन्ने काम प्रतिपक्षको हो। उनीहरूले ल्याएका कानुनहरूमा बहस गर्ने काम प्रतिपक्षको हो। त्यो सुतेर बस्यो भनेदेखि त राजीनामा गरे भइगयो नि, काम नभइकन त्यहाँ पठाएको छैन जनताले, हो कि होइन?
विरोध गर्नको लागि पठाएको हो प्रतिपक्ष होइन, विरोधको लागि।
होइन, विरोध होइन, विरोध होइन, बाटो देखाउनको लागि, बाटो देखाउनको लागि, नेपाल र नेपालीको हितमा काम गर्नको लागि त्यो तल माथि हुन्छ कि भनेर कहिलेकाहीँ तपाईँ बाटोबाट तल, लिखबाट तल ट्रेन खस्छ नि त, क्रेन ल्याएर उठाउनुपर्छ नि त, विपक्षको काम त्यो हो, विपक्ष क्रेनको काम हो।
क्रेनको काम हो विपक्षको काम। जस्तो अब हामीले योभन्दा अघिल्लो विपक्षीहरूको चाहिँ अलिकति रचनात्मक प्रतिपक्षको भूमिका भन्दा विरोधको लागि विरोध गरेको जस्तो अवस्था देखेका थियौँ। राम्रै कामको लागि पनि हामी प्रतिपक्ष हौँ भन्ने हिसाबले चाहिँ विरोध गरेको चलन थियो योभन्दा अघिल्लो संसदहरूमा। यसपालिको संसदमा चाहिँ के रचनात्मक प्रतिपक्षको भूमिका निभाउँछन् होला अहिलेका यी सबै दलहरूले, जुन चार पाँचवटा दलहरू छन् प्रतिपक्षमा, उनीहरू सबैले रचनात्मक प्रतिपक्षको भूमिका निभाउँछन् होला? राम्रो कामलाई समर्थन, नराम्रो कामलाई विरोध
पुरानो विचारधारा भएको बहुत कम मान्छे होलान्, पुराना पार्टीका समानुपातिक बाहेक जितेकाले पनि अहिलेको राजनीति बुझेको छ, अहिलेको
हो। शक्ति के हो बुझ्या छ।
शक्ति मात्रै होइन, भू राजनीति के हो, अर्थनीति के हो, अर्थस्थिति के छ, अहिले के को कमी छ, देश कहाँबाट दुनियाँ नै पलट भइराखेको छ। जुन यो अहिलेको भू राजनीतिको जुन यो लडाइँपछिको जुन दुनियाँको जुन सिन हुन्छ त्यसमा आफू फिट भएन भनेदेखि त्यो देशै बिलाएर जान्छ, त्यो देशै हराउँछ। त्यस्तो अवस्था यी सबैले बुझेका छन्, पढे लेखेका छन् र अब आफूलाई के चाहिने रहेछ भन्ने कुरा चाहिँ उनीहरूले बुझेका छन्। त्यस कारणले गल्ती गर्दैनन्। गल्ती गर्यो भने उनीहरू नै पछाडि पर्छन्। त्यो 275मा घट्दै जाला, नघटोस्, सबैको एक राय होस्, त्यो हामीले चाहिँ कामना गर्छौँ।
अब जे होस् यति बुझौँ हामी, पहिलाको जस्तो संसदमा जस्तो त्यो दम्ब सांसद हुँ भन्ने घमण्ड चाहिँ यसपालिको संसद भवनभित्र हुँदैन।
छैन, एउटा लक्ष्य सबैको अगाडि छ। यो जुन विपद छ त्यसबाट आर्थिक विपद, हाम्रो सामाजिक विपद, जुन चाहिँ भू राजनीतिको गठबन्धनको चाहिँ चेन्ज आइराखेको छ, त्यो सबै बुझेको हुनाले मलाई लाग्छ यिनीहरूले गल्ती गर्दैनन्। त्यहाँ एउटाले पनि गलत कुरा त्यहाँ बहस उठायो, कुरा उठायो भने अर्कोले त्यसलाई तानेर, आफ्नै साथीले तानेर तल बसाल्छ होला। त्यस्तो किसिमको पहिलेको सदन र अहिलेको सदन त्यस्तो हुनु हुँदैन, हुँदैन होला भन्छु। किनभने सबै यो चुनावको बेला, यो एक महिना जुन चाहिँ थियो अस्तिको चुनावको बेलाको, त्यो एक महिनामा सबैले ट्रेनिङ भएर आएको छ र जनताले के चाहेको छ त्यो बुझेको छ।
फेरि अब रासोपाभित्र त अब रवि लामिछानेले डर देखाइदिएका छन्, राइट टु रिकलको कुरा गरिरहेका छन्, यदि गल्ती भइहाल्यो भने पनि फेरि निलम्बन गरिदिने, जनताले फेरि ब्याक फिर्ता बोलाउन पाउने अधिकार भन्ने कुरा छ। त्यो कुराले पनि त डराएर गल्ती गर्न त अलिकति सोध्छ होला होइन, गल्ती गर्नुभन्दा अगाडि त।
होइन, त्यो त सही कुरा हो नि, गल्ती गर्नै हुँदैन, गल्ती गर्ने तपाईँसँग टाइम पनि छैन। फेरि अहिले यस्तो अवस्था छ नेपालको कि दुनियाँको भनौँ न, कि तपाईँले एकपल्ट गल्ती गर्नु हो कि तपाईँ पछाडि परिहाल्नुभयो, तपाईँले फेरि म सपार्छु भन्ने अवस्थाको तपाईँले टाइमै पाउनुहुन्न। अहिले भनौँ न यही खाडी युद्धमा एक एक छिनमा चेन्ज भइराखेको छ परिस्थिति, त्यस कारणले मान्छेलाई एडजस्ट हुन गाह्रो भइराखेको छ।
रमिताका मान्छेहरू देखिया छ नि त संसदमा। अब पहिला सडकमा कराउनेदेखि अभियन्तादेखि कलाकारदेखि खेलाडीदेखि जम्मै मान्छे संसद छिरेका छन्। यसपालि राजनीति बुझेका नबुझेका जम्मै छिरेका छन्। रमाइलो हुनेवाला छ जे होस् यसपालिको संसद होइन। रमिताका छन् क्या मान्छेहरू, विभिन्न क्षेत्रबाट आएका छन्।
होइन, त्यसो नभनौँ। अब मैले के भन्ने गरेको छु भने स्वतन्त्र पार्टीले यसपालिको जुन सरकार बन्दैछ त्यो सर्वपक्षीय भोटले बन्दैछ।
त्यो सर्वपक्षीय मान्छे त आउनु पर्यो नि, होइन? खेलाडी पनि आउनु पर्यो, कलाकार पनि आउनु पर्यो, बौद्धिक अभियन्ता पनि आउनु पर्यो।
कलाकार पनि आउनु पर्यो, अभियन्ता पनि आउनु पर्यो।
उनीहरूको आफ्ना आफ्ना एक्सपिरियन्स, उनीहरूले भोगेका कठिनाइहरू, कन्स्ट्रेन्ट्सहरू, त्यो सबै उनीहरूले त्यहाँ राख्छन्। त्यसले गरिदिँदाखेरि 275, अब 275 एउटा टिम भएर अगाडि बढ्नुपर्छ। 275 त्यहाँ बाज्ने होइन। खालि के भने तपाईँले गरेको काममा केही सुधार दिन सक्छ भने सुझाव दिने, गल्ती गरेको छ भने गल्ती देखाएर सुध्रिने, त्यही हाउसभित्र, बाहिर गएर भन्ने होइन, त्यहीँ भनेर सुधार्ने त्यो समय आएको छ। मलाई लाग्छ यसपालिको सदन त्यस्तै हुन्छ।
सुझाव मात्रै दिने भनेको अर्को चुनावको लागि तयारी गर्ने, अर्को चुनावमा आफ्नो मत बटुल्नको लागि त्यहाँनिर विरोध गर्ने यो काम अब चल्दैन संसदमा।
होइन, चुनावको त कुरै भएन नि, अरूको त होइन, अरूको त कुरै छोडौँ न, जो पार्टीले सरकार बनाउँदैछ त्यही पार्टीको सभापति रवि लामिछानेले भने नि, हामीले गल्ती गऱ्यौँ भने हामीलाई 35 दिन पनि हामीलाई टिक्न गाह्रो पर्छ भनेर भनिसकेपछि त उनीहरूले आफ्नो चाहिँ लिमिट त देखाइदिएको छ नि।
अनि विगतमा त त्यस्तै देखियो नि त हामीले।
तपाईँले त अर्को 5 वर्षको चुनाव त पर्खिनै पाउनुहुन्न, अहिलेको भू राजनीतिले नै दिँदैन भन्ने कुरा त देखिसकेको छ। यो राष्ट्रिय एकता भयो भने तपाईँलाई छिमेकीसँग, विदेशीसँग, भू राजनीतिसँग लडेर नेपाललाई बचाउने तपाईँलाई शक्ति आउँछ। त्यस कारणले मैले भनेको
अब सबैभन्दा ठुलो दलको सभापति रवि लामिछानेले यसपालिको संसदको शपथ खान पाउँदैन कि क्या हो भन्ने शङ्का थियो योभन्दा अगाडि। अब निर्वाचन आयोगले त पहिले क्लियर गरिदिइसकेको थियो खान पाउँछन्, कुनै रोक्दैन भन्ने हिसाबले। अब रवि लामिछानेले शपथ खान पाउने भए रवि लामिछाने पनि अब चटक्क सजिएर शपथ खानको लागि भनेर जाँदैछन्। अब कतिपय कानुनविदहरू या वकिलहरूको अनुसार त रवि लामिछानेले शपथ खान पाउँदैनन् भन्ने कुरो थियो। यो के हो? यो फेरि पछि निलम्बन हुने कि रविको पद के हो यो?
होइन, यो मेरो फिल्ड पनि होइन, म त्यता पनि जान्न। के हो भनेदेखि हामीले यो सरकारलाई हेर्ने हो, रविलाई हेर्ने होइन, बालेनलाई हेर्ने होइन। त्यहाँ एउटा टिम आउँछ, 18 जना आउँछ कि 16 जना आउँछ कि त्यो हेर्दैछौँ।
मन्त्रीहरूको टिम।
जुन टिम आउँछ र तिनीहरूको एडभाइजर जुन हुन्छ, तिनीहरूले चाहिँ सबै देशलाई एकसाथ लिएर जान सकेन भने फेल हुन्छ। त्यो चाहिँ बुझ्नु भनेको, अरू कुरा केही मतलब छैन।
अब शपथ खाइसकेपछि आज बेलुका 4 बजेतिर रवि लामिछानेले या भनौँ रासोपाले बालेन शाहलाई संसदीय दलको नेता बनाउनको लागि भनेर बैठक बोलाएको छ, केन्द्रीय समितिको बैठक। आज बेलुका बालेन शाह संसदीय दलको नेतामा चयन हुनुहुन्छ र भोलि बालेन शाहले प्रधानमन्त्रीको शपथ खानुहुन्छ। अब अनि प्रधानमन्त्री सँगसँगै 17-18 जना मन्त्रीहरूको पनि शपथ भोलि नै हुँदैछ। अब कसरी के हुन्छ? अब
होइन, यो अहिलेसम्म स्मुथली गएको छ,
कुनै केही आएको छैन।
कुनै बाधा आएको छैन। अब बाधा नआओस् होइन, म बाधा आउने ठाउँ पनि देख्दिनँ। सरकारले राम्ररी काम गरोस्, सबैको सहयोग लियोस्। 275 सांसद छन्, उनीहरू पनि देश विकासमा सँगै लागुन्। मैले भनिहालेँ नि, आफ्नो बुद्धि, आफ्नो क्षमता, आफ्नो अनुभव र आफ्नो सहयोग दिनु होइन। जुन चिज चित्त बुझ्दैन त्यो फ्रेङ्कली त्यही हाउसमा डिस्कस गर्नु, सरकार पक्षले पनि त्यसको जवाब दिनु, कहाँ गल्ती छ भनेदेखि गल्ती छ भने स्वीकार्नु, सपार्नु, गल्ती छैन भनेदेखि तपाईँलाई प्रश्नकर्ताले नबुझेको छ भने त्यो बुझाइदिनु। त्यसले हामीलाई चाहिँ नेपाली जनतालाई विश्वास आउँछ। तपाईँहरूले हाम्रो पनि विश्वास जित्नुपर्छ नि त। त्यो हाउसको जुन प्रोसिडिङ छ होइन, त्यहाँ हुने जुन बहसहरू छ त्यो सुरुदेखि अन्तसम्म हामीलाई लाइभ देखाइदिनुहोस्। अहिले पनि देखाउने गरेको छ, तर लाइभ देखाइदिनु भयो भने हामीहरू बाहिर बसेका नागरिक समाजहरूले, हामी जस्ता बुढाहरूले आफ्नो कुरा राख्न पाउँछौँ।
हो।
हामीले पनि ए विश्वासमा आउँछ कि अब देश अगाडि बढिराखेको छ भनेर हामीलाई पनि विश्वास भयो भने हाम्रा वरिपरिका जनतालाई हामी पनि सम्झाउँछौँ। त्यसले राष्ट्रिय एकता आउँछ र सरकारको नीति आम जनतासम्म पुग्छ।